12 को र 11 को इक्जाम दिन्छु, फार्मेसी पढ्छु भन्ने सोच थियो। बुवा
तपाईँका त बुवा आमालाई हिरासतमा राखिएको छ यति बेला। घरको जेठी पाठी भनेकै तपाईँ हुनुहुन्छ, जेठो व्यक्ति नै तपाईँ हुनुहुन्छ। यदि बुवा आमालाई निर्दोष साबित गरिएन र उहाँहरू फर्किनु भएन भने तपाईँले आगामी दिनमा चाहिँ भाइ बहिनीलाई कसरी पढाउने, आफू कसरी पढ्ने भन्ने केही सोच्नु भएको छ?
अब मैले यस्तै भइरह्यो त मैले त पढ्न सायद सकिन्न होला, भाइ बहिनीलाई जसरी पढाउँछु भन्ने सोच छ मैले। आफू मम्मी मेरो 2 घन्टापछि इक्जाम सुरु छ भन्नुहुन्छ हेड सरले। मैले भाइहरूलाई कस्तो राख्ने र भनेर भने त्यो भने त्योदेखि बोल्न नि सकिनँ भन्ने बाहिर लिनुपर्छ ठुलो मम्मीहरूले।
दर्शकबिन, हामी यति बेला रोल्पा जिल्ला भन्ने ठाउँमा आएका छौँ। जुन रुकुममा दोहोरिएको घटना यति बेला रोल्पामा पनि देखिएको छ। जुन 15 जनाको समूह गएर एकजनाको हत्या गरे भन्ने समाचार आएपछि हामी सोही ठाउँमा आएका छौँ वास्तविक बुझ्नको लागि। जुन 15 जना मध्ये एकजना यस्तो परिवार पर्नुभएको छ जुन श्रीमान र श्रीमती स्वयं पर्नुभएको छ। आउनुहोस्, उनै श्रीमान र श्रीमतीको छोरी हुनुहुन्छ। यति बेला छोरी र दुई बहिना तीनजना बालबच्चाको बिचल्ली भएको अवस्था छ। आउनुहोस् दर्शकबिन, वास्तविक के हो र के भएको थियो त्यो दिन म यिनै नानीसँग र उनैकी छोरीसँग बुझ्नेछु। बहिनी, स्वागत छ हजुरलाई।
नमस्ते, मेरो नाम परीक्षा रोका।
हजुर तीन बहिना,
हजुर, 3 भाइ छौँ।
जुन अस्तिको घटना भयो त्यो घटनाले एकदम दुखी हुनुहुन्छ। तपाईँको बुवा र मम्मी पर्नुभएको छ।
हजुर, बुवा मम्मी जानुभयो त्यो दिन। अब मलाई पनि थाहा थिएन, म साथीकोमा गएको थिएँ अनि साँझ आएँ। म साथीको तल खेत बाहिर खेतमा काम गर्न गएको थिएँ अनि त्यही भएर साथीकोमा गएको थिएँ। अनि साथीकोमा साँझ आएँ अनि मम्मीहरू भर्खर रोटी बनाउनु लानुभएको थियो। अनि यहाँबाट फेरि यस्तो थाहा भएछ। अनि मामाको घरमा पनि दुईचोटि पऱ्यो कि यस्तरी बुढी आमा अनि बाजे मात्रै हुनुहुन्छ मेरो। मामाहरू घर पनि हुनुहुन्न कोही नै, साइली मम्मी त्यहाँ मेरो साइली मम्मी हुनुहुन्छ। अनि यस्तो गर्ने बेला पोहोर साल भयो, पोहोर साल फेरि यो साल भयो। अनि बाजे बोजूलाई लाग्यो होला, बाजे बोजू सब सधैँ त्यतै बस्ने पारी यो पारीको गाउँ छ हाम्रो बाजेको घर। र 3-4 दिन अघि हामीहरू माथि यहीँ डोब्रिङ आयौँ, त्यो बाजेको
बहिनी, पक्कै पनि तपाईँ दुःखमा हुनुहुन्छ। तपाईँको बुवा मम्मी यति बेला प्रहरीको हिरासतमा हुनुहुन्छ होइन?
हजुर, भाइ हो, सानो भाइ, भाइ छ अर्को पनि।
हजुरको भाइ अनि अर्को चाहिँ बहिनी कि भाइ, दुईजना भाइ तपाईँको साथमा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ होइन? निष्पक्ष रूपमा छानबिन हिरासतमा हुन्छ, न्यायिक पाटो छँदैछ। तर त्यस दिन चाहिँ बुवा मम्मी चाहिँ के कारणले गर्दा जानुभयो?
अब बाजेकोमा त्यस्तो गरिरहेको थियो। अनि बाजेलाई पहिला पनि उ गरेछ, बाजेलाई फजु हाम्रो घर बाख्रा लिन जानु न भनेछ। अनि जान्न बाख्रा लिन तैँले के तैँले लग्दैछ भने हाम्रो बाजे रङ्गिनी अलि बानी छ हाम्रो बाजेको। अनि बाजे सधैँ त्यस्तै गर्ने रङ्गिन हुन्थ्यो। अनि हाम्रो बाजे घर आउने बस्ने त्यस्तै गरिदियो। 2-3 दिन अघि।
जुन अहिले मृत्यु हुनुभएको छ ईश्वर बस्नेत, उहाँ चाहिँ तपाईँको बाजेकोमा आइरहनुहुन्थ्यो।
हजुर, बाजेको आउने बस्ने गर्ने। अनि त्यस्तै गर्दाखेरि बाजे एक दिन आएछन् त्यहाँ अर्को त्यो बाजेको गाउँ 2-3 दिन बसेछ। अगल्लो दिन आएछ, फुपू जार छैन भनेछ। त्यसले सधैँ जार खाने त्यहाँ गर्ने हाम्रो बाजेकोमा। अनि फुपू जार छैन भने कोल पकाइन्छ र जार रक्सी छ कि नै छैन भन्नु छ, कोल पकाइन्छ र म यस्तो गरेँ कोल पकाइन्छ र भनेर भन्नुभयो। अनि त्यो दिन त्यस्तै गइगएछ। अनि बुढी अर्को दिन बारीमा काम गर्न जानुभएको रहेछ, बाजे जानुभएको रहेछ माथि साइला मामाको घर छाउन। अनि घर छाउन गए बेला अब आएछ, पछि जार लगेछ बाजेको माथि बाकसमा राखेको बाकसको ताला लाउनु भएको रहेछ। अनि बाजेको 4000 पैसा लग्यो त्यो दिन, पैसा लग्यो, जार पनि लग्यो, जार लगेछ 4-5 पाँच हजार जार लगेछ। अनि बाजे काम गरेर आउनुभएछ। अनि बुढीले जार लग्थ्यो र माथि त्यो साइला घर काम गर्ने, किन जार लग्नु रे, मैले जार लगेँ होइन, को थियो र जार खाने त्यहाँ जार लगाउँला तेरो साइले रक्सी पाएपछि रक्सी खायौँ भन्नुभएछ। त्यो दिन त्यस्तै भइगयो। अब त्यो पनि चालु गर्नु भएन गर्नु भएन। अहिले अब यस्तो मामाकोमा अनि त्यहाँ मामाहरूको त्यस्तै गरिराख्यौँ बाजेलाई।
जस्तो उहाँ जुन ईश्वर बस्नेतज्यूले चाहिँ तपाईँहरूको गाउँमा आउने त्यो अलिकति चोरी गर्ने गर्नुहुन्थ्यो पहिलादेखि नै?
अब त्यहाँ यो हाम्रो गाउँ त थाहा भएन। अनि मेरो मामाकोमा त्यहाँबाट मामै पर्नुहुन्छ मेरो बुढापट्टि, मेरो मामा मेरो माउली बुढा।
हजुर।
अनि त्यहाँ माइजूहरूकोमा बुयूहरूकोमा दुईचोटि गरेछ, अनि अर्को माइजूकोमा नि त्यही भएको छ। अनि त्यो भएपछि त्यस्तै गरेर नि अनि सबै थाहा भयो होला। अनि मम्मीहरू नि अब केही निश्चय नै यही हो भने अब हाम्रो अलिअलि केही पत्ता लाग्ला, पोहोर साल भएको नि यो साल भएको नि भनेर जानुभयो।
ए पहिला पनि तपाईँको चोरी भएको थियो?
मामाको भयो दुईचोटि भयो पोहोर।
ए त्यो चोरी पत्ता लाग्ला कि भनेर जानुभएको?
हजुर, त्यही भएर गएको मम्मीहरू नि।
जस्तो तपाईँ त अलिकति बुझ्ने हुनुहुन्छ, 11 पढ्दैछु पनि भन्नुभयो, तर तपाईँको सानो भाइ बहिनीहरूले त बुझ्नुहुन्न होइन?
हजुर, भाइ छन् साना।
बुवा मम्मी हिरासतमा गइसके पछाडि खै मम्मी बुवा भन्ने भाइ बहिनीहरू रुने त्यस्तो भयो कि भएन?
खै आज अहिलेसम्म त थाहा छैन, पछि अब साँझबाट भोलिबाट के गर्छ त्यो त थाहा छैन।
मम्मीलाई भेटाउनु भयो उहाँ होलरी लगाएर?
बाबु त मम्मीसँगै गयो, म बिहानै बुवाको कपडा लग्दैन भनेर हाम्रो बिहानै गएको थियौँ, फुपू अनि भाउजू म बिहानै गएको थियौँ। भनेपछि जाँदा जाँदा बाटोमा तल यहाँ गाउँको मान्छेले तेरो मम्मीलाई लिन आयो भने त्यहाँबाट म रुँदै रुँदै गएँ, वहीँ होलेरी पुगेँ। होलेरी पुगेर नि म एकचोटि नि बस्न सकिनँ, त्यस्तै रोइराखेँ रोइराखेँ। पहिला मम्मी हुन भेट हुन नि गएन, जो बेला गरेको थियो पछि एकछिन गएँ, पुलिसले प्रहरीले नरो नरो भन्यो, त्यहीँ गएँ, तिन चालै गर्ने म बोलेन। मम्मी हुन गएँ, मम्मी मेरो 2 घन्टाबाट इक्जाम सुरु छ भन्नुहुन्छ हेड सरले। मैले भाइहरूलाई कस्तो राख्ने र भनेर भने, त्यो भने त्योदेखि बोल्न नि सकिनँ भन्ने बाहिर लिनुपर्छ ठुलो मम्मीहरूले। ठुलो बुवाले बाइकमा लिएर तल होलेरी लिनुभयो, त्यही होलेरी गिरी दाइकोमा बसेँ। अनि पछि त्यही गर्दा गर्दा अलि होस भयो, बिउजेँ। अनि पछि बाबुलाई लिएर घर आएँ। मम्मीहरूलाई कति बेला लग्यो केही थाहा छैन मलाई।
पक्कै पनि दर्शकबिन 2 गतेबाट इक्जाम छ यो बहिनीको, तर उहाँको मम्मी र बुवा भने उहाँको मम्मी र बुवा भने यति बेला प्रहरीको हिरासतमा हुनुहुन्छ, जो एकजना व्यक्तिलाई कुटपिटको आरोपमा हिरासतमा हुनुहुन्छ। यो भाइ बहिनी हेर्नुहोस् कति रहिरहनु भएको छ। पक्कै पनि उहाँहरूले गल्ती गर्नुभयो होला, गल्ती त पक्कै पनि भयो। 15 जनाको समूहमा गएर उहाँले कुटपिट गर्नुभयो, कुटपिटपछि मृत्यु भयो भन्ने कुरा पनि भएको छ र मृत्यु पनि भइसकेको छ। तर यो बहिनीको 2 गतेबाट इक्जाम छ, अहिले आफ्नो साथमा बुवा मम्मी प्रहरीको हिरासतमा हुनुहुन्छ। कति दुःखदायी कुरा छ। भाइले कतिमा पढ्नुहुन्छ?
भाइ अहिले यस साल 6मा गएको छ, यसले शिशुमा पढ्छ, शिशुमा।
अब तपाईँलाई लाग्दैन बुवा मम्मी त जुन एउटा ज्यानमारा केसमा, कर्तव्य ज्यानमारा केसमा परिसके पछाडि ए छुट्नु होला नछुट्नु होला, तर हाम्रो जिन्दगी चाहिँ के होला भन्ने के सोचिरहनु भएको छ?
अब मम्मी बुवालाई धेरै वर्ष राख्यो भने त घरमा के गर्न सकिन्छ र मैले एक्लै। हामीले के सोचेको थियो के त्यही अब त्यही पुरा नहुने हुन्छ, त्यही हो, अरू के होला र।
अब जिन्दगी चाहिँ जे सोचेको थियो त्यो नहुने भयो।
बुवा मम्मीलाई धेरै वर्ष राख्यो भने त के गर्न सक्छु र मैले? भाइहरूलाई हेर्ने कि म आफू पढ्ने?
तपाईँको सोच विचार के छ, पढेर के बन्ने थियो?
मैले त सोचेको थिएँ फार्मेसी पढ्छु, सके नि नसके नि फार्मेसी पढ्छु, 12को र 11को इक्जाम दिन्छु, फार्मेसी पढ्छु भन्ने सोच थियो। बुबाले नि भन्नुहुन्थ्यो अब अहिले 11 12 पास गर अनि तँलाई त्यही फार्मेसी पढाउँछु भन्नु। बुवा मम्मीले पनि त्यही भन्ने। अनि
के लाग्छ अब सम्पूर्ण गाउँले जाँदा तपाईँको बुवा मम्मी पनि जानुभयो, बुवा मम्मीले हातपात गर्नुभयो होला या गर्नु भएन?
अब खै त्यतिजना गएको बेला एक दुई पटक त जो हान्यो होला, सबैले गर्यो होला, त्यो त मलाई थाहा भएन, अब देख्ने भएन।
देख्नु भएन पनि।
अब मम्मीहरूलाई पनि रिस उठ्यो होला, मम्मी बुवालाई नि अब मामाकोमा त्यस्तो गरिरहेको, अब अलिअलि कोही हातपाटा गऱ्यो होला नि त मलाई अब के थाहा भयो र।
नरुनुहोस्। अब
पछि घटना घटिसकेपछि तपाईँको बुवा मम्मी घरमा आउनुभयो होला, उहाँहरूले के भन्नुभयो?
बुवा त आउनु बुवा आउनु भएन, बुबालाई त्यो बेला मम्मी अब बुवालाई पहिले नै लगेछ, बुवाहरूलाई पहिला लगेछ, अनि मम्मी त आज बिहान जानुभयो। म राति पनि एक बेला पनि सुतेको छुइनँ, हिजो मम्मी घर आएदेखि म सुतेको पनि छैन, रोएकै रहेछु।
त्यो मम्मीले चाहिँ के भन्नुभयो तपाईँलाई? त्यो घटना के भएको थियो, कसरी भएको थियो, केही भन्नुभयो?
मम्मीले भनिदिनु न यो रुन्छु भनेर मलाई केही भनिदिनु भएन। मम्मीले नि किन रुन्छस्, म के भएको छु र, तर तेरो बुवालाई मलाई केही भएको छैन भन्नुभयो, केही भनिदिनु न बा, त यसरी रुन्छस्, त यसरी रोइकन भाइ बहिनीहरूलाई कस्तो, भाइहरूलाई कस्तो राख्नेछन्, भाइहरू रुन्नन्। तर मम्मीले मलाई केही भनिदिनु भएन। ठुली आमा ठुली बुवा आउनुभएको थियो, मेरो आमाको मम्मीको दिदी र भिनाजु आउनु भएको थियो साँझ, त्यहीहरूसँग बसेँ। अनि बिहान फुपूले भन्नुभयो हिजो जाने भने त्यो कपडा लगेर म साँझै जान्छौँ भनेको थियो। अनि साँझ लगेर कपडा के गर्ने, लग्न दिँदैन, बिहान जाने भन्नुभयो। बिहान कपडा लगेर म 5 बजे फुपूको घर आइपुगेँ। फुपूको घर आइपुगेर अनि 7 बजीतिर 7:15 जति त्यहाँ हुलेरी पुगेको थियो। अनि हुलेरी गएँ, माथि पनि गइनँ, तल त्यहाँ अर्को बाजेको कोठामा बसेँ, त्यहीँ बसेर अनि पछि मम्मीलाई यहाँबाट लगेर जानुभयो बाजे। मम्मी लगेर गयो, मम्मीले गएको थिएँ तर केही बोल्न सकिनँ। मम्मीले लगेर अगाडि बाजे जानुभयो। अनि पछि गएँ, पछि गइकन माथि मम्मीसँग भेट पनि भएन। मैले बुबालाई झन् देख्दा पनि देखिनँ। अहिले पछि घर आउनेलाई मम्मीसँग पनि एकचोटि भेट भएँ। यस्तो मम्मी मेरो इक्जाम हुन लाग्छ, मैले के गर्ने भने यही भने म बोल्न पनि सकिनँ। गएको भन्दा त्यही बाहिर बसेर रोएको रोएको रोइ गरेँ।
अब तपाईँ अलिकति पढेलेखा पनि हुनुहुन्छ, अलि बुझ्नुहुन्छ तपाईँले, तर समूहमा गएर त्यसरी कुटपिट गरेर उहाँको त मृत्यु भइसक्यो। अब के छ कानुनले?
त्यसले पहिलाबाट पनि त्यस्तै चोरी गरिरहने, चोरी गरिरहने। त्यसले त्यहाँ साथी मभन्दा मसँग सँगै पढ्थे तिनले, तर एक साल ग्याप भयो तिनको, फेल भएर। अनि म त अहिले एससी दिने थिए तिनी पनि। तिनको बाजेलाई बोका चोरेछ। अनि तिनको बाजेलाई पहिला कुटेछ, तिनको बाजेलाई कुटेर दाङ लग्यो। दाङ लग्ने बेला नि त्यहाँ दाङ प्रहरीले लगेको नि पछि के के गरेछ त्यस छोडिदिएको। अनि भर्खर पनि यसलाई 4-5 दिन अघि यसलाई कुटेको थियो अरे, दाङ कुटेको थिए भन्ने त अब मलाई त थाहा छैन, कुटेको थिए भन्छन्। यसको बानी सधैँ यस्तै गर्ने। अब बाउहरूले नि केही नभन्ने, बाउहरू यस्तै बोकाहरू खेर्ने, यस्तो लग्ने, बाउले नि बोका खेर्ने काम गर्छन्, खसी बोका खेर्ने काम गर्थे। अनि छोराले यस्तो यस्तो मिसाउँदै यस्तो बेच्ने गर्ने रहेछन् यिनीहरूले। अनि त्यो पछि यसो गऱ्यो हाम्रो बाजेको।
जस्तो तपाईँहरूको चोरी गर्नुभयो, बोकाहरू खसीहरू पैसा चोर्नुभयो, फेरि पनि तपाईँले प्रहरीकोमा निवेदन दिने होइन, प्रहरीको केस गर्ने गरेको भए हुन्थ्यो। यति बेला यत्रो ठुलो घटना आइपर्यो र तपाईँ पनि समस्यामा पर्नुभएको छ।
अब त्यो बेला अब यस्तै गऱ्यो भने थाहा भएन त्यति बेला र अब अहिले पछाडि थाहा भयो। बाजेहरूको लग्यो, तर मम्मी जानुभयो। मम्मी तल दाङसम्म पनि जानुभयो। मम्मीले अब यस्तो बडो मान्छे यस्तो गर्ने, अब साँच्चीकै लग्यो कि भनेर त्यो पनि त मम्मीले के थाहै भएन। मम्मी फर्केर आउनुभयो। मम्मी एक दिन त्यहाँ तल दाङसम्म पुग्नु भयो। यिनको घर दाङ पनि बस्छन्, यो सालबोट बस्छ। अनि सालबोट उसको बुढाबुढी ईश्वरको आफ्नो स्वास्नी र ईश्वर अनि दुईवटा छोराछोरी बस्थे। अनि छोराछोरी अहिले दाङ पढाउने छन् र उतै लगेका छन्। अनि उसको बाजे बुढी उतै दाङ बस्ने।
ईश्वरको जुन श्रीमती पनि हुनुहुन्छ, कहाँ बस्नुहुन्छ उहाँ चाहिँ?
हजुर हुनुहुन्छ, त्यही सालबोट भन्ने ठाउँ बस्नुहुन्छ होला त्यहाँ। मैले त्यहाँ देखेको पनि छैन, चिनेको पनि छैन। पहिला त यहीँ पर छ घर, त्यही बस्ने। अनि त्यहाँबाट अहिले बसाइसराई गरेर दाङ गएको।
जस्तो कि अब तपाईँका त बुवा आमालाई हिरासतमा राखिएको छ यति बेला, घरको जेठी पार्टी भनेकै तपाईँ हुनुहुन्छ, जेठो व्यक्ति नै तपाईँ हुनुहुन्छ। यदि बुवा आमालाई निर्दोष साबित गरिएन र उहाँहरू फर्किनु भएन भने तपाईँले आगामी दिनमा चाहिँ भाइ बहिनीलाई कसरी पढाउने, आफू कसरी पढ्ने भन्ने केही सोच्नु भएको छ?
अब मैले यस्तै भएर कि त मैले त पढ्न सायद सकिन्न होला, भाइ बहिनीलाई जसरी पनि पढाउँछु भन्ने सोच छ मैले। आफू त अब सकेसम्म यो 11को इक्जाम दिनेछ, इक्जाम दिने बेला कसरी जाने, मम्मी बुवालाई झट्टै छोड्दैन, भाइले छोड्दैन मलाई। अनि घरमा गाईबस्तु छन्, खेती गर्छौँ, तरकारी खेती गर्ने अलिअलि। यो साल झन् बुबा पनि घरै बस्ने, अनि अरूको खेत पनि लाथे।
नरुनुहोस्, अब तपाईँलाई झन् दुःखमाथि झन् दुःख थपिएको छ। जस्तो अब उहाँले गल्ती नै गर्नुभएको छ भनेर एउटा कानुनले पनि उहाँलाई दोषी ठहर गर्यो भने स्वीकार्नुहुन्छ तपाईँले?
अब थाहा भएन मलाई के गर्ने, मम्मीहरूलाई लगेर मम्मी बुवा सायद जाने थिएन होला, त्यस्तो नभए अब बाजे बोजूकोमा त्यस्तो गरिरहेको हो। अनि त्यो बेला अब यहाँबाट कुट्छ तिनीहरूले, अब त्यस्तो गर्छौँ भनेर गएको नि होइन।
चोरिरहेको भएर
त्यसलाई लिम्ला अनि माथि गाविसमा लिम्ला के के गरेर सबै कुरा गरौँला भनेर जानुभएको थियो। पहिला चोरी खाएछ अनि घरबाट हाम फालेछ, त्यसमा उसले त्यहीबाट चोटपटक पनि लाग्यो होला।